आज पनि कुनै भाडाका गाडीहरू चलिरहेको छैनन्। अहिले लगभग 8, 8:15 भएको छ। यो माछा पोखरी एरिया कुनै पनि भाडाका गाडीहरू चलेका छैनन्। मान्छेहरू हेर्ने बस्ने क्रम जारी छ। सबैजना चाहिँ ग्रुप ग्रुप जस्तो देखिन्छ। कुनै गाडीहरू चलेको छैन। फाटाफुट्ट गाडीहरू चलिरहेको छ। यो एउटा डर पनि पैदा भएको छ। देश उथलपुथल हुन्छ, त्यो सबलाई थाहा छ। देशमा भ्रष्टतन्त्रहरू, यो आर्मीको गाडीहरू चाहिँ हिँडिरहेको छ। भ्रष्टतन्त्रहरूले गर्दाखेरि अब फेरि पनि 10 वर्ष पछाडि धकेलिएको छ। यसलाई हामीले निहालेर हेर्न सकिन्छ। ए ट्याक्सीहरू, पठाउहरू र हल्काफुल्का यो चाहिँ रिङ रोड, यो रिङ रोडमा पनि त्यति गाडीहरू त्यति चलेको छैनन्। अहिलेको परिस्थिति माहौल के कसरी अब जान्छ भन्ने कुराहरू चाहिँ अब नेपाल आर्मीको चिफ साहबले ह्यान्डलिङ गरिरहनु भएको जहाँसम्म लाग्छ आएको खबर छ। यो चाहिँ अब त्यो ह्यान्डलिङमा चाहिँ जुन यो घर नापतौल विभागका हुन्, यो पनि सबै ध्वस्तै भएको छन्, सबै लिएका छन्। अहिलेसम्म आगोको धुवाँ निस्किरहेको छ। यो नापतौल विभाग, यो सरकारी संरचनाहरू चाहिँ यो जेएनजीले होइन, मेरो विचारमा मेरो सोचमा जेएनजी पुस्ताले होइन, यो चाहिँ तपाईँको आफ्नो प्रमाणहरू लुकाउनलाई आफ्नै भरौटे चम्चेहरूले गरेको अन्दाज लगाउन सकिन्छ। किन भन्दा यो जेएनजी पुस्ताले यो कहिले पनि चाहँदैन थियो, कसैको तोडफोड गर्न चाहँदैन थियो। नेपाल गुणस्तर नापतौल विभाग भनेको सबैलाई चाहिने आवश्यक थियो र यहाँ रहेका मोटरसाइकलहरू पनि सब जलिएका छन्, गाडीहरू पनि जलिएका छ। यो हिजो पनि तपाईँहरूले देखिसक्नु भएको होला। यो जेएनजी पुस्ताको कर्तव्य होइन र जेएनजी पुस्ताले गरेको होइन भन्ने कुरा अन्दाज लगाउन कुनै ठुलो कुरो छैन। किन भन्दा उनीहरूले शान्तिपूर्ण गर्ने भनेको थियो, त्यो जुन यहाँ प्रतिशोध साधिएका मान्छेहरूले मेरो विचारमा यो लागि परेका थिए र लागि परेका पनि हुन्। उनीहरूको आफ्नो करतुत लुकाउनलाई उनीहरू आफैले यो खेल खेलेको हुनसक्छ। जुन करतुत अब व्यक्तिगत रूपमा तोकेर भन्नु नपर्ला, यहाँहरू जनताहरू सम्पूर्णलाई अवगत नै छ। त्यसैले गर्दाखेरि अब देशको स्थिति, देशको मूल्य मान्यता कुन अवस्थामा जाला त? तपाईँको यस्तो भौतिक संरचनाहरूलाई यसरी चाहिँ गलाउँदै गर्दा आफ्ना जुन कर्तुतहरू लुकाउँदै पर्ने अवस्थामा यो गरिएको हो भन्ने सजिलै ठम्याउन सकिन्छ। किन भन्दा यी दलतन्त्रहरूले देशलाई देशको हितको लागि पनि थिएन र जनताको हितको लागि पनि थिएन। यो नचाहँदा नचाहँदै आयो र नचाहँदा नचाहँदै गयो। किन भन्दा हिजो चाहेका थिएनन् जनताले यो अवस्था आउँछ भनेर। प्रकाश त यो सबैभन्दा पहिला चाहिँ म यसको दोषी चाहिँ सबैभन्दा पहिला गोली चलाउने व्यक्तिहरूलाई दिन्छु। किन पुलिसको प्रकाश त धेरै नै ज्यादती धेरै नै बढिसकेको थियो देशमा। न्याय अन्याय छुट्याउन नसक्ने, जसले जसको चाहिँ पावर चल्यो उसैलाई पावरको भरमा चल्ने त्यो अवस्था आइसकेको थियो देशमा। सर्वसाधारणले बाँच्नै नसक्ने, सर्वसाधारणलाई छुट्टै कानुन, तिनवटा कानुन भइसकेको थियो देशमा मैले बुझ्दाखेरि। किन भन्दा हामी सर्वसाधारणले कुनै गल्ती गर्न पर्दैन थियो, कसैले छुस्केर लाएको भरमा नै लगेर पुलिसले खोरमा हाल्ने काम गरिरहन्थ्यो। यो काम चाहिँ अब आइन्दा नहोस्। पुलिसमा रहनुहुने डिआइजी साहबहरू, एआइजी साहबहरू र अन्य दर्जा र पुलिसको चिफ साहबहरूलाई पनि यो एउटा सबक हो। यो सबक सिक्नुपर्छ। देशमा कानुन चाहिन्छ, तर सबैलाई बराबर तरिकाले लाग्ने कानुन हुनुपर्छ। चाहे वर्दीवाला होस्, चाहे एउटा सर्वसाधारण खेती किसानी गरेर खाने मान्छे किन नहोस्। त्यो अवस्थाले तपाईँहरूले चलाइदिनु भएको भए आज यो अवस्था आउँदैन थियो जहाँसम्म लाग्छ मेरो सोचमा चाहिँ। होला मैले गलत बोल्यो भन्ने तपाईँहरूलाई लाग्ला, तर तपाईँहरू आफै छातीमा हात राखेर मनन गर्नुहोला। किनकि देश तपाईँको पनि हो, मेरो पनि हो र सबैको हो। देशको माया सबैलाई हुन्छ। देश भनेको तपाईँ हाम्रो पुर्खाले हामीलाई बुझाएको ठाउँ हो। मलाई लाग्थ्यो अब देश टुक्रा टुक्रामा बेचेर सकिने भयो, हाम्रै राजनीतिक दल, हाम्रै सुरक्षाकर्मीहरूले उनीहरूलाई चाहिँ सुरक्षा दिँदै विभिन्न सन्धिहरू गर्दा पनि उनीहरू सुरक्षा दिनै रहन्थे। तर त्यो दिन चाहिँ हटेको छ। जुन चिज हामीले इतिहासको पानामा मात्रै हाम्रो भावी सन्ततिलाई बुझाउन पर्ला भन्ने ठुलो डर थियो, त्योबाट त जोगियो। तर अबको अवस्था के हुन्छ त, अबको चाहिँ समस्या समाधान कसरी गर्ने त भन्ने कुराहरूमा जान हुन यो विज्ञहरूलाई पनि म आग्रह गर्न चाहन्छु। म त एउटा साधारण देशको हित र देशलाई माया गर्ने हिजो पनि निरन्तर लागिरहने र आज पनि लागिरहनेछु। एक मुठी सास छौन्जेल म देश र जनता अनि राजाको वफादारी सिपाही हुँ भनेर मैले हरेक मिडियाहरूमा पनि बोल्ने गरेको छु। म एउटा वफादारी सिपाही हुँ। मैले गर्दा के गर्न सक्छु, मलाई चाहिँ कुनै जिम्मेवारी दिन चाहने भए पनि म गर्न सक्छु भन्ने उद्देश्य राख्छु। किन भन्दा अहिलेको माहौललाई यो चाहिँ नयाँ बसपारा अगाडिका माहौलहरू हुन्, अहिले सुनसान छन् बाटोहरूमा। त्यसैले यसलाई अब कसरी विकसित बनाउने यतातिर सोचौँ। हामी सबै नेपालीको कर्तव्य हो, हामी सबै विभागीय प्रमुखहरूको कर्तव्य हो, हामी सबै देशको सिपाही हौँ। हामी देश र नेपाली रहन्छौँ नत्र रहँदैनौँ भन्ने कुरामा अडिग भएका थियौँ। हिजो नचाहँदा नचाहँदै यो तन्त्र आयो, नचाहँदा नचाहँदै फ्याँक्न पर्ने बाध्यता बनायो। किन बनायो भन्दा उनीहरू आफैले गरेका हुन्, यसमा कुनै दोमत छैन। अब सुरक्षा निकायका पनि दादागिरी धेरै चल्यो, राज्य सत्तामा बस्नेहरूको दादागिरी धेरै चल्यो। हामी सोझा सिधा जनतालाई बाँच्न गाह्रो भएको थियो। त्यसैले गर्दाखेरि सहज त होला, तर कसरी बनाउने अब त्योतिर चाहिँ लम्किनुपर्छ। विभिन्न सङ्घ संस्था, विभिन्न बुद्धिजीवीहरूले यसलाई चाहिँ मूल्याङ्कन गर्दै यसलाई जति सके छिटो हामीले फेरि संरचनाहरूलाई त्यो अनुसार निर्माण गर्ने, त्यो अनुसार पाठ सिक्ने, यसले अब आउने भावी देश चलाउने ह्यान्डलिङ गर्नेहरूले पनि सजग र एउटा चेतावना पनि लिनुपर्ने हुन्छ। जो कोही आउनुहोस्, यो ऊ भन्ने कुरा भएन, तर उहाँहरूले पनि यसलाई एउटा यस्तो पाठ सिक्नुहोस् कि अब आइन्दा नेपाली जनताको अगाडि नेपाली जनता भुसुना हुन् र नेपाली जनतालाई मैले जे गरे पनि हुन्छ भन्ने सोच चाहिँ तपाईँहरूमा नआओस् भन्न चाहन्छु। हस्, धन्यवाद।